मेरो दिदी हो, मेरो दिदीलाई जे केही नभन्, बरु आमा र बुवालाई भन् भन्थे। अन्त जे पाइदियो भन्दैन नि त होइन।
अँ अझै रुँदैछस् त।
अनि म ए होइन, ए दिदी रोएको छुइनँ भन्छु, रुनु नरुनु।
नरु नरु। अनि किन चाहिँ यो
अब तपाईँ आफ्नो लौरेको बारेमा सोच्नु अनि खुसी हुनु। लौरेको बारेमा सोचेर खुसी हुनु। अब दिदी
तैँले पास्ट रिमेम्बर गर्दैस् नि त।
तै दिदी ल उयो कि म
तैँले
यहाँ पर खोलामा पौडी खेल्न
हाँ को ह्यान्सी
कहिले
तिर्नै पर्छ नेचुरल कस्तो दामी दामी
छ भन्न त, उयो कि म?
कहाँ
बाइकमा। पर बुलबुले पर
के हुन्छ त? त यस्तै बस्ने त हो नि।
ए मैले दाइले बोकेर पो नोटिस गरेँ। केही ल्याउनु त सकिनँ, यति भयो भने राखिराख्नु होला।
मोमो चाउमिन त्यस्तो बेला भने कहाँ यो ल्याएर त म खाँदिनँ त यस्तो।
चुप लाग त, बिरामी मान्छे ब्रेड खा।
मैले चाहिँ खाँदिनँ, मलाई मन पर्दैन, म गुलियोहरू खाँदिनँ क्या, मलाई सुगर छ,
चारवटा ब्रेड छ
तै त यो त सुगर फ्री हो, सुगर फ्री हो।
अन्त म्याङ्गोको जुस।
मलाई सुगर भएको छ कि
लक्ष्मण दाइलाई खालि टेक केयर गर्छ। समी दाइले मलाई पनि खालि आएर मलाई राम्रो राम्रो कुरा सिकाउँछ।
गर्छ त जस्तो हो। राति राति 3-4 बजीसम्म हस्पिटल बस्नुपर्छ कुमुदिनीलाई।
आमा अनि प्रायः जस्तो यता समीर हिरो कहाँ छ भन्दै अन्त के गर्नु त नि? समीर हिरो त यहाँ कोठामा बन्द भएर बसिरहेछ है गाइज, होइन? हेलो सबैजनालाई नमस्ते, जय मसीह। होप सबैजना सन्चै हुनुहुन्छ भनेर। Welcome back to my channel once again, होइन? होप तपाईँहरू सन्चै हुनुहुन्छ र राम्रै गर्दै हुनुहुन्छ होला। र प्राय म्याक्सिममले सोध्नु भएको थियो समीर चाहिँ कहाँ छ, कता छ भनेर। सो तपाईँहरूको रिप्लाई चाहिँ म आज दिनेछु, होइन? हिजो म उसको स्कुल गएको थिएँ र मैले उसको साथीहरूसँग सोद्धाखेरि बिरामी छ भनेको थियो। सो आज चाहिँ म उसलाई भेट्न जाँदैछु। Let's see whether I can meet him or not, किन भन्दाखेरि उसको फोन नम्बर मसँग छैन। सो ठ्याक्क म उसको रुमै जान्छु अनि त्यहाँ हेर्छु छ कि छैन भनेर, अनि म तपाईँहरूलाई देखाउने छु है गाइज। बिरामी छ भन्दै थियो, सो म एकताल हेर्न जानु पर्यो, भेट्नु पर्यो भनेर चाहिँ म निस्किँदैछु र तपाईँहरूको रिप्लाई पनि आज पाउनुहुनेछ। अहिले चाहिँ म अटोमा छु, अटो केही हुँदैन
ए दिदी अलार्म बजाइदिँदै क्या एकछिन न।
भन्न त। सुन, मैले चाहिँ हामी कहाँ जाँदैछौँ?
अहिले हामी समीलाई भेट्न, बिचरा मेरो दाइ बिमारी छ अरे, बिमारी भएकोको लागि चाहिँ बिस्कुट र फ्रुटी,
अनि यो के ल्याइदिएको तैँले? तैँले किनेको नि यो?
बिस्कुट र मेरो दिदीले पैसा दिनुभयो अनि मैले किनिदिएँ।
किन?
मेरो दाइ बिमारी छ अनि लगिदिनु पर्यो भनेर नि।
प्रायः जस्तोले समीर समीर कहाँ छ कहाँ छ भन्दैछ नि त, होइन?
समीर त एकदम सही सलामत छ, दाइसँगै बसिरहेछ।
सही सलामत
हेलो समीर,
है, होइन? सरप्राइज सरप्राइज त्यसलाई। हिँड्ने के गर्दैछस् हौ? के गर्दैछस्? बिरामी छस् अरे त।
म खाना बनाउँछु, दाइ हस्पिटल हुनुहुन्छ, अब खै कतिखेर आउँछ त्यो भनिदिनु एकपल्ट।
कोसँग कुरा गरे? दिदी मैले तेरो लागि हेर बिमारी छस् भने हामीले के ल्याइदियो हो।
आइपुग्नुतिर।
ए लाउनुहोस् मेरो दाइ,
ल। दाइको चलाइदिएको छ त्यही हो, हिजो त्यो एक्सरे भिडियो एक्सरे सबै गरेको हो।
लाउनुहोस्। केही ल्याउनु त सकिनँ, यति भयो भने राखिराख्नु होला।
मोमो चाउमिन त्यस्तो बेला भने कहाँ यो ल्याएर त म खाँदिनँ त यस्तो।
चुप लाग त, बिरामी मान्छे ब्रेड खा।
अन्त यहाँनिर हेर्नुहोस् त दाइ,
त्यस्तो भएर म
त खानु त कहाँ खान्छस् मोमो चाउमिन?
यहाँ चारवटा ब्रेड छ, एउटा फ्रुटी छ।
यस्तो अहिले छोडेर दिदीसँग हामी घुम्न जाने त बस, दिदी र म बाइकमा जाने,
होइन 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 दिदी, दिदी राख्नु सक्नु
त बिरामी मान्छे कहाँ जान्छस् त?
पोखरा घुम्न जाने अब
पोखरा कहिले
जानिस्।
बाइकमा।
जान्छस्?
लाइसेन्स छ मसँग, अस्ति निकालेको, तपाईँ गएको 2-3 दिनमा निकालेको लाइसेन्स, हेर्नु लाइसेन्स।
कहिले निकालिस्? निकालिस्
अनि म लाइसेन्स निकालेर म काठमाडौँ 2-3 चोटि बाइकमा पुगेर आइसकेँ।
लाउनुहोस् मेरो दाइ, क्यामेराम्यान फोकस गर,
त? कुन चाहिँ केटी भेट्न जान्छस् त पोखरा घुमाइदिनु?
होइन नबजाउँ चितवन, चितवन अस्ति हामी
ल म जान्न,
क्यामेराम्यान फोकस गर इधर मेरो दाइ।
चितवन 11 बजी 1 बजी यहाँबाट 12 बजी चितवन गएको, बेलुका
लाउनुहोस्,
दे त
11-12 बजी फर्किएको चितवन।
लाउनुहोस्।
तेरो दाइलाई दे त।
मैले चाहिँ खाँदिनँ, मलाई मन पर्दैन, म गुलियोहरू खाँदिनँ क्या, मलाई सुगर छ,
चारवटा ब्रेड छ
तै त यो त सुगर फ्री हो, सुगर फ्री हो।
मलाई सुगर भएको छ कि
अन्त म्याङ्गोको जुस छ क्या दाइ, म्याङ्गोको जुस
केही हुँदैन भाइ, ला खा
यस्तो म खान सक्दिनँ, तर म गुलियो
लाउनुहोस्, खानुहोस् खानुहोस् खानुहोस्, लाउनु,
त ब्रेड खा न, ब्रेड तेरो लागि ब्रेड हो, ठिक।
खान्छु खाँदिनँ। लक्ष्मण दाइले यस्तो खानु हुँदैन अरे क्या, मैले
खानु मिल्छ नि दाइ।
के हुन्छ अरे?
सुगर छ,
केही हुँदैन भाइ, राख्न।
होइन आर्मी बन्नुको लागि त यो त खानै पर्यो नि दाइ।
सुगर बढ्दैछ क्या, त्यही भएर नखाएको मैले।
ए हावा
के हुन्छ त, यस्तै बस्ने त हो नि।
ए मैले दाइले बोकेर पो नोटिस गरेँ।
अनि प्रायः जस्तो यता समीर हिरो कहाँ छ भन्दै अन्त के गर्नु त नि, समीर हिरो त यहाँ कोठामा बन्द भएर बसिरहेछ है गाइज, होइन? के हो भाइ, सोनाम भाइ के हो यो बिरामी अरे, यो बिरामी जस्तो देख्छ।
हो
हो के हिजो भए त्यत्रो हस्पिटल कति खर्च भयो
यी गर कस्तो राम्रो दाँत
यो ल
नि साक्षी?
ले भनेको तिमीहरू है होइन?
कस्तो भइरहेछ भन त, ल अलिकति डिस्क्राइब गर्दै। दामी भइरहेछ,
हावा भेट्नु अन्न के यस्तो बक्सामा छ यार।
तर बक्सरमा उयो गरेको छैन नि त, माथि मात्रै गरेको छु। अहिले चाहिँ समीरले लुगा मिलाउँदैछ होइन। ओहो कति ज्ञानी हो क्या, ज्ञानी छ नि त भन्दा पनि।
समी दाइ त ज्ञानी छ नि। लक्ष्मण दाइलाई खालि टेक केयर गर्छ। समी दाइले मलाई पनि खालि आएर मलाई राम्रो राम्रो कुरा सिकाउँछ।
गर्छ त जस्तो हो। राति राति 3-4 बजीसम्म हस्पिटल बस्नुपर्छ कुनै कुनै बेला 6 बजी।
आमा हेर त, तेरो दाइको लागि कत्रो उयो गर्दैछ समीरले।
अनि उयो हेर्ने कति हेर्नु त यसले त्यागेको आफ्नो दाइको लागि।
अँ
आमा अनि
मलाई पनि कति माया गर्छ यो दाइले। आउने बित्तिकै मलाई के के खानेकुराहरू किनिदिन्छ, घरि गर्दा 1-2 हजार पैसा पनि दिन्छ मेरो दाइले।
दिन्छ।
मलाई त दिन्छ नि मेरो दाइले, अन्त माया गर्छ नि।
आमा कस्तो राम्रो बन्ड हो क्या दाजुभाइको।
एकदमै धेरै माया गर्छ नि।
अनि पढाइ चाहिँ कस्तो चल्दैछ? त्यहाँ त राम्रो छैन अरे त पढाइ।
कसले भन्यो कसले भन्यो?
त्यहाँ मैले सोधेर आएको, तेरो स्कुल गएँ त म, अनि त्यहाँ सोधेको अन्त राम्रो छैन यो समीर त ह्यान्डराइटिङ पनि गु जस्तै छ भन्दैछ।
अनि कसले भन्यो?
हो त त्यहाँ भन्दै त
अझै मलाई सबले उयो भन्छ के अरे,
के भन्छ
द
ओ तिमी त अङ्ग्रेजीमा पढ्यो, नेपाली कस्तो राम्रो अक्षर रहेछ भन्छ त्यहाँ सबले।
हो र?
रकी भाइ
तेरो अङ्ग्रेजी मात्रै हो भाइ, इङ्ग्लिस त के छ यसको?
मैले इङ्ग्लिस पनि हेरेको छ, इङ्ग्लिस पनि अरूभन्दा दामी छ भनेको छ, एसीहरू लेख्छु
ल देखा त तेरो, देखा न, ल
लु इङ्ग्लिसमा लु फटा।
तैँले त देखाउँदिनँ, तैँले स्कुलमा सोधेन अरूभन्दा दामी छ नि त, मेरो सबभन्दा दामी भन्छ।
देखा न, देखा न ह्यान्डराइटिङ।
केटीहरूको त नराम्रो नराम्रो छ,
केटीहरू कतिजना पट्टिसक्यो ल भन्दा, अनेस्टली भन्दा।
पत्याएको छैन।
यति ह्यान्सी छ पट्टिनु त पर्ने हो
म केटी हेर्दिनँ
हेर्दैन अरे भाइ। ए
होइन?
हो, म क्लासको एउटै केटी
यसले
यति ह्यान्सी छ कसले भने पट्टिँदैन?
हेर्दिनँ,
सत्य बोलेको यसले भन्दा
म क्लासको एउटै केटी हेर्दिनँ,
खै मलाई त थाहा छैन यसको गर्लफ्रेन्ड छ कि छैन, मलाई के थाहा यसको मनको कुरा
एउटै हेर्दैन अरे। ओहो छैन अरे,
म क्लासको एउटै केटी हेर्दिनँ।
छैन।
छैन अरे। अहिले चाहिँ सत्य बोले यो भाइले चाहिँ।
सोनम दाइ को?
पुरा सिरियस भएर काम गर्दैछस् त के हो?
म अब घुम्न पाएको छैन क्या म 4 दिनदेखि, गर्मी भइसक्यो। म
घुम्न पाएको छैनस्?
ए बुझ्यो, ए बजे के भने हो तिमी ज्वरो आएको छ दाइ?
यसो बाहिरतिर यसो दुईले पेट्रोल हाल्छ घुम्न जाऊँ,
उसलाई काम गर्न दिएन, काम गर्दैछ त। पुरा सफा गर्यो त यसले त अनि एकैछिनमा।
सफा राख्छु म सबै सफा राख्छु। अघि एकछिन अघि फोहोर भएको
तर उता घरमा पनि क्लिन राख्ने त यही हो नि त भन्दा।
अनि मलाई त बेडमा आउने बित्तिकै मलाई त कराएर म त बाहिर निकालिदिइहाल्थ्यो नि। फोहोर खुट्टा राख्दै नराख्नु उसको बेडमा, त्यही हो।
यो, अघि एकछिन मात्र फोहोर भएको यो।
अनि कहाँ ऊ त क्लिन भएर बस्छ नि त।
एकदम क्लिन छ।
आजभोलि त भला आदमी भएर बसेको छ।
तर समीर पनि क्लिन म छु नि दिदी, फेरि त्यति भन्नु। म दिनदिनै नुहाउँछु, दिनदिनै दाँत मोल्छु, दिनदिनै खुट्टा धुन्छु।
छ होला, यहीँ मात्रै पो होला।
म नि यो न सफा, यो दिनदिनै नुहाउँछ बहिनी, दिनदिनै नुहाउँछ यो छैन?
उता त नुहाउनै डराउँथिस् त।
देख्नुभयो दिदी, यो न सफा म छु।
अझै पऱ्यो हामी जहिले जहिले
नुहाउँछ हौ त भन्दा त नुहाउँछ समीर।
समीरको स्किन मात्रै गोरो भएर के गर्नु, मेरो स्किन कालो भएर नि हेर्नु म कति सफा छु।
अनि हेर्न कति ह्यान्डसम छ।
म भने ह्यान्सी छ, को
अनि
अझै पौडी खेलेर हामी पौडी यहाँ पर खोलामा पौडी खेलेर
ह्यान्सी छ, उयो कि म? हाँ को ह्यान्सी छ
कहिले
तिर्नै पर्छ नेचुरल कस्तो दामी दामी
भन्न त, उयो कि म?
कहाँ
बाइकमा। आहा पर बुलबुले पर।
समीरलाई चाहिँ पिरो खानु मन लाग्यो र नि। फेरि के के छ त्यहाँ?
गाइस यहाँ चाहिँ के के छ भने यो छ, त्यस पछाडि यो दुइटा चाउचाउ छ, त्यसरी अझै भित्र के के छ भने अझै भित्र के के छ केही रहेन रहेछ।
चिप्स र चाउचाउ, अकबरे चाउचाउ। राति भइसक्यो। ल पुऱ्याइदिएर आइज ल, गएको अब।
बाई गएको,
त्यहाँ बेसी एटिट्युड नदेखा त।
बाई गएको,
ल बाई By.
Bye bye bye.
By.
कुरा थाहा छ?
हजुर
थाहा छ एउटा कुरा, तैँले उता बेथल स्कुलमा के भन्थिस्?
मेरो फेभरेट त दिदी हो भनेर।
दिदी भन्थिस् होइन? अनि मेरो दिदी छ त तेरो फ्यामिलीमा।
म चाहिँ मेरो सबजना फ्यामिलीमा सबजना महत्त्वपूर्ण मेरो दिदी हो। मेरो दिदीलाई जे केही नभन्, बरु आमा र बुवालाई भन् भन्थे उनीहरूलाई जे पाइदियो भन्दैन नि त होइन। अनि म दिदीको बारेमा चाहिँ त्यस्तो नभन्, बरु आमा र बाउको बारेमा भन्, मलाई केही भन्नु।
मलाई एउटा मिसले पनि के भनेको थियो भन्न?
निलम मिस होला, निलम मिस।
एउटा मिसले पनि भनेको थियो, के भनेको थियो भने,
निलम म्याम पनि मेरो फेभरेट हो नि, निलम।
मिसले के भनेको थियो भने, मिस कि सरले हो क्या?
म्याम नै होला, निलम म्याम मेरो फेभरेट हो।
समीर सोनामले त जहिले पनि मेरो दिदी छ, दिदी आउँछ हेर्न भनेर तपाईँलाई नै पो पर्खिरहेको रहेछ।
अनि निलम म्यामलाई नै त म त्यस्तो भन्थेँ नि, निलम म्यामलाई, निलम म्याम।
त्यही त, तपाईँलाई त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि ए हो र भने भन्थेँ म चाहिँ। अनि त्यसपछि के के सामानहरू ल्याइदिन्थेँ होइन त म, के के चाहिन्थ्यो, के के चाहिन्छ होला भनेर।
कति धेरै ल्याइदिनु। तपाईँ जानु, तपाईँ उस्तै छोड्दा त म त टोइलेटमा गएर रोएको थिएँ।
हो र, रोएको थिइस्?
अनि कहाँ म अनि अरूको अगाडि म रुन्छु त, रुँदिनँ नि।
मेरो लागि मेरो फ्यामिली इम्पोर्टेन्ट हो होइन, तर पनि अब म फ्यामिली लाइक अब कस्तो भने तेरो पनि इम्पोर्टेन्ट लाग्छ क्या मलाई चाहिँ, त्यस्तो चाहिँ उयो छैन कि।
म अब तपाईँको नै फेमिली खिच्छ नि। फेरि रुनुभयो दिदी।
तैँले पास्ट रिमेम्बर गरिदिस् नि त,
तै दिदी नरुनु क्या,
तैँले होस्टेलको कुरा निकालिस् नि त, अनि त्यही भएर त्यो कुरा याद गरेको हो क्या मैले।
ए नरुनु क्या, नरुनु। पासमा जे भए भयो नि, नरुनु।
कहाँ चाहिँ यस्तो दिन पनि नआएको हुन्थ्यो, नआएको भए हुन्थ्यो क्या।
अन्त है
त्यो रुँदैछस्?
अह रुएको छुइनँ म। नरुनु, नरुनुहुन्छ क्या, नरुनु, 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 नरुनु। अब तपाईँ आफ्नो लौरेको बारेमा सोच्नु अनि खुसी हुनु। लौरेको बारेमा सोचेर खुसी हुनु। अब म लौरे कहिले पाउँछु भनेर खुसी हुनु है।
त्यो लाउरेको कुरा होइन कि कान्छ, म केटा त म पाइहाल्छु नि, म पाइहाल्छु नि, म त तेरो लागि।
अनि नरुनु क्या, नरु। अन्त मैले यति भनेको नरुनु भनेको।
अच्छा रुँदैछस् त?
ए होइन, ए दिदी रुको छुइनँ भन्छु,
नरु नरु। अनि किन चाहिँ यो उयो गरिस् त?
नगर्नु। रुको छुइनँ हौ,
रुँदैछस् त?
छैन तपाईँ
ऊ हेर्न तेरो आँखा।
छैन हौ, रुको छैन भन्छु।
म त तैँले होस्टेलमा मलाई सम्झिस् भनेर त्यो कुरामा उयो गरेको होइन। यहाँको सिचुएसन।